अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। हामी यति बेला चितवनको यो 24 कोठीमा उपस्थित भएका छौँ। तपाईलाई 24 कोठी भरतपुरमा के भइरहेको छ भन्ने पल पलको जानकारी गराउनका लागि हामी भरतपुर आइपुगेका हौँ। पत्रकार रवि लामिछाने उनी यति बेला थप अनुसन्धानका लागि भन्दै जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा छन्। उनलाई हिरासतमा राख्नु नै गैर कानुनी हो भन्दै उनका समर्थकहरूले विरोध जनाइराखेका छन्। यो आज चौथो दिन पनि भरतपुरमा स्वतःस्फूर्त रूपमा रवि लामिछानेका समर्थकहरू, शुभेच्छुकहरू यहाँ उपस्थित भएका छन्। प्रहरीले धरपकड जारी राखेको छ। हिजो पनि झडप भएको थियो, आज पनि केही समय अगाडि मात्रै झडप भएको छ र महिलामाथि पुरुष प्रहरीले दमन गरेको भन्दै महिलाहरूले आक्रोश व्यक्त गरिराखेका छन्। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ चर्को स्वरमा रविलाई रिहा गर भन्दै नाराबाजी भइराखेको छ। यद्यपि कानुनी प्रक्रियामा अगाडि बढेको विषयलाई जनताले जनस्तरबाट दबाब दिनु कतिको न्यायोचित हो अथवा होइन त्यो पछि विश्लेषण गरौँला। तर अहिले यहाँ के भइरहेको छ भन्ने सन्दर्भमा हामी तपाईँलाई जानकारी गराउन गइराखेका छौँ। यो भरतपुरको 24 कोठी अगाडिपट्टि नजिकै जिल्ला प्रहरी कार्यालय रहेको छ। जिल्ला प्रहरी कार्यालयबाट नजिकै यहाँका स्थानीयहरूले विरोध प्रदर्शन गरिराखेका छन् र रविलाई समर्थन गर्नका लागि देशभरबाट उनका समर्थनहरू चितवन आइपुगेका छन्। चितवनको स्थिति सामान्य छैन, सामान्य रहन सकेको छैन, किनकि सवारी आवत जावतमा समस्या देखिएको छ। त्यसैगरी सुरक्षा व्यवस्था थप मजबुत बनाइएको छ। जिल्लामा रहेका सुरक्षाकर्मीहरूको सङ्ख्या नपुगेर थप सुरक्षाकर्मी नजिकका प्रहरी कार्यालयहरूबाट मगाइएको छ र दङ्गा भड्कन सक्ने सम्भावना रहेको छ। यो अवस्थामा हामीले यहाँबाट जे देख्यौँ त्यही तपाईँको लागि प्रस्तुत गर्छौँ, किनकि आन्दोलनकारीहरूले आन्दोलन गरिराखेका छन् र आन्दोलनलाई संयमित बनाउनको लागि, आन्दोलन नभड्कियोस् भन्नका लागि बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ। हामी भरतपुरको 24 कोठीमा भइराखेको यो आन्दोलनको तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गराउँछौँ। अब लागौँ यहाँ नाराबाजी गर्नेहरूले के भनिराखेका छन्, उनीहरूको माग के रहेको छ, उनीहरू किन आक्रोश व्यक्त गरिराखेका छन्। उनीहरूले केही समय अगाडि मात्रै प्रहरीले आफूलाई दमन गरेको बताएका थिए। त्यसमध्येका एकजना दिदी हुनुहुन्छ यहाँ, हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ।
छोड्दैन। ल हेर्नु यहाँ लुगा।
हजुरको परिचय पाउन पहिला।
मेरो नाम बिन्दा कोइराला।
हजुर, के भयो यहाँ, हजुरलाई के भयो?
यहाँ के हो नि, जसलाई पनि एउटा अन्धोलाई त असह्य भएको छ। रवि एउटा निर्दोष व्यक्तिलाई चाहिँ त्यसरी आएर चाहिँ सारा सरकारले, सारा नेता लागेर सारा सरकारले नै उसलाई चाहिँ त्यसरी लिएर आएर चाहिँ उसलाई राखेको छ। त्यो कसैलाई पनि सह्य हुँदैन। आज एउटा आँखा नदेख्ने व्यक्ति सेतो छडी लिएर रविको इन्साफको लागि आएको छ। खाडी मुल्कबाट कति चेलीहरू उत्रिए, विदेश के अरे खाडी मुल्कबाट कति युवाहरू उत्रिए, कसले गर्यो? हामीले गऱ्यौँ, तपाईँहरूले गर्नुभयो। आज एउटा सपुत आमाको छोरो रविलाई लिएर आएर राखिएको छ। शालिग्राम बुढा साइनीलाई लगेर चाहिँ त्यसरी हत्या गराइयो गरियो होटेलमा, होइन? उहाँ कहाँ छ के अरे, कसले गर्यो? घटना छानबिन सत्य तरिकाले हुन पर्यो। यदि रविले त्यत्रो हत्या गर्न सक्थ्यो भने आज दुनियाँ नेपाली उसको मन र मुटुमा बस्दैन थियो। म थाप्छु रविलाई दिने गोली, मैले गरेको हत्या भनेर चाहिँ एउटा आँखा नदेख्ने अन्धो रमेश प्रसाई आएर हाम्रा देशमा छन् धेरै सच्चा सपुतहरू छन् हाम्रो देशमा, चारजना भए देशलाई पुग्छ। तर यस्ता यस्ता यी कानुन यो बिक्री गरिएका यो भरौटे कुकुरहरूले, हेर्नुहोस् यहाँ लुगा च्यातेर हेर्नुहुन्छ तपाईँहरू मेरो निलडाम एकदम तरिकासँग भयो।
ए हजुरलाई के कुटपिट भयो अहिले?
हेर यही ठाउँमा एउटा कालो कालो अनुहार छ, मैले देखिनँ, मलाई एकदमसँग हानियो। म मेरै कामले आउँदै थिएँ, हानिँदाखेरि मैले के अरे मेरो लुगा पनि च्यातिएको छ। र हामीलाई जसरी शिव पौडेल जसरी कारा घरभित्र शिव पौडेललाई सुरक्षा थिएनन् त्यहाँ जसरी मारिए, त्यसरी नै कुनै पनि आँच रविमा आयो भनेदेखि जनताले अब छोड्दैनन्, एक एक गरेर रगतको खोलो बग्छ, फेरि गृहयुद्ध घर घरमा हुन्छ। कसरी हुन्छ? तपाईँहरूले मिडिया साथीहरूले सम्पूर्णले चाहिँ यो कुराहरूलाई चाहिँ शान्ति गरेर के अरे नगरिकन आन्दोलन पूर्वक नगइकन शान्तिपूर्वकले घटना छानबिन होस्। कसैले दबाएर दमन गरेर चाहिँ जबरजस्ती कुटेको भरमा चाहिँ र बोलायो भन्दैमा त्यो हत्यारा बन्दैन।
यो राज्यले हामीले छानबिन गरिराखेका छौँ, अनुसन्धान गरिराखेका छौँ भनेको छ होइन? तपाईँलाई के राज्यले गरेको छानबिन र अनुसन्धानमा विश्वास नलागेर सडकमा आउनु भएको हो?
विश्वास लागेको भए सुन्नु, विश्वास लाग्थ्यो भने आज निर्मलाले कहाँ पाइन् न्याय?
विश्वास नलागेरै हो, छैन, विश्वास गर्दै गर्दैन कहिले पनि, नलागेरै हो।
निर्मलाले न्याय पाइन्? कसले पायो न्याय? दिन सक्नुभयो तपाईँ? हामीले के अरे गर्न सक्यौँ? निर्मलाले न्याय पाइन्। आज एउटी चेली 13 वर्षको बच्चा चाहिँ सर्वाङ्ग निर्वस्त्र भएर आज अब छोड्दैनन्, जनता लाटा छैनन्, हामी मर्न नि तयार छौँ।
अब राज्यले छानबिन गरेर चाहिँ निर्मला हत्याकाण्ड आज एक वर्ष 13 वर्ष न्याय पाइन्।
रविलाई एउटा आँच मात्रै आयो भने जनताले सरकार भन्दैन, सडकमा ल्याएरै छोड्छ। जति सक्दो सक्दो चाँडो उसलाई रिहाई होस् र हत्यारा को हो त्यसको छानबिन भएर जनताको सामुन्ने हत्यारा ल्याओस्, जनताको सामुन्ने हत्यारा ल्याओस्।
रवि सर, अब रवि सर त यस्तो यस्तो मानिस हुनुहुन्छ उहाँ।
हामीलाई त्यति भए पुग्छ। हामी यो द्वन्द्व गर्न, आन्दोलन गर्न हाम्रो स्वाभिमान, हाम्रो नैतिकता र हाम्रो पुर्खा र हाम्रो इतिहासले पनि दिँदैन। नाला पानीको कथा हामीले इतिहासमा पढेका थियौँ। पानीको मुहान सुक्दा पनि हो त्यसरी लड्ने एउटा हामी वीर सपुतहरू बाहिरको लागि लड्थ्यौँ भने आज घर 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 लडेर
यहाँले प्रहरी दमन मुर्दाबाद भनेर नारा लगाउनु भयो होइन, प्रहरीले चाहिँ के के गर्यो आन्दोलनकारीमाथि त्यो बताइदिनु न।
प्रहरी दमन मुर्दाबाद।
प्रहरीले हामी शान्तिपूर्वक, सुन्नु, शान्तिपूर्वक हामी उभिएर आफ्ना चाहिँ के अरे न्यायको पक्षमा हामी गइरहेका थियौँ यसरी नै।
प्रहरीले यता सुन्नुहोस्,
अनि डाइरेक्ट यसरी गाडी आएर भट्टभट्ट लट्ठीले हानेर यस्तो यहाँमा अनि बुढी आमालाई उहाँ घाइते पनि गर्नु हो। हामीहरूले कोही अत्याचार गरेको थिएन, हामीहरूले कसैले नराम्रो कुरा भनेको थिएनौँ। श्री रविजी, रवि सर यस्तो मान्छे हुनुहुन्छ, हजुरको पनि, राज्यको पनि, पुलिसकर्मीको पनि, जनताको पनि सबैलाई न्याय दिलाउने एकमात्र विश्वास सञ्चारकर्मी जो रविजीलाई बेकसुर उहाँ लगेर खडी हुनु त लगेर चाहिँ उसमा कारखारीमा लगेर उहाँलाई थुनाउन यो सत्य हो? ल भन्नुहोस् त, यो सत्य हो? त्यसो र रवि सरको पक्षमा यी जनताहरू हिँडेका हुन्। रवि सर बिल्कुल निर्दोष हुनुहुन्छ, उहाँलाई छिटोभन्दा छिटो रिहा गरौँ।
सलामत हुन पर्यो रवि।
अब दिदी, राज्यले सडकबाट यसरी दिएको आवाज नसुन्न पनि सक्छ होइन, सुनेन भने के गर्ने, कसरी न्यायलाई रविलाई न्याय कसरी दिने?
कसरी दिने?
हजुर, राज्यले सुनेन भने कसरी दिने?
राज्यले सुनेन भने अब जस्तो छ यसरी दिने। अब तपाईँ भन्नु कसरी दिने भन्नुहोस् न। तपाईँ पनि राज्यकै एउटा चाहिँ नेपाल आमाको एउटा ऊ हुनुहुन्छ, पुत्र हुनुहुन्छ, भन्नु कसरी दिने? हजुर भन्नुहोस् न कसरी दिने, ल भन्नुहोस्।
जनतालाई मानेरै गए होइन र यो विधिको शासनमा सबैजना अगाडि बढे होइन र जो सबैजना चुनाव गरेर प्रचण्डजीकै क्षेत्र हो नि यो त, रेणु दालै यहाँको मेयर हो कि होइन, प्रचण्डको छोरी, अनि उहाँको अङ्गरक्षक अहिले को छ यहाँको मेन प्रहरी हुनुहुन्छ।
त्यसरी नै दिने।
अनि यो अवस्थामा एउटा तीरले दुईटा माछा मारे यहाँ, तपाईँहरूलाई के लाग्छ होइन? मैले देखेको कुरा के छ भने जब उसलाई हत्या भयो, यो कुनै पनि यो आत्महत्या हुन सक्दैन। सबै मिडियाले एउटा लाटोले नदेख्ने कुरा यो देशमा के टुलु टुलु हेरेर मात्र बसिरह, यो न्यायमाथि अन्याय भएको छ। यो पत्रकारहरूमा तपाईँ आफै पत्रकार होइन, तपाईँ के सुरक्षित हुनुहुन्छ? बेलुका कहाँ बस्दै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, तपाईँलाई कस्तो खुवाउँदैछ? म यहाँ किन आएँ? म मेरो एउटा व्यवसायलाई बन्द गरेर आएको छु, किन मेरो पुस्ताले आज आन्दोलन गर्यो भने मेरो भावी पुस्ताले चाहिँ अब आन्दोलन गर्नु नपरोस्। र हामीले हिजो पनि 62-63को आन्दोलन किन भएको थियो? 62-63को आन्दोलनमा राजतन्त्रलाई अन्त्य गरेपछि हाम्रो लेभलले चाहिँ अब फेरि यो देशमा आन्दोलन नहोस् र हामीले जति भोग्नु परेको कुराहरू भोलि अरू हाम्रो पुस्ताले भोग्नु नहोस्। म मेरो छोरीलाई, मेरो नातिलाई, मेरो सात पुस्तालाई आन्दोलन गर्न आएको। म पनि एउटा पत्रकार हुन सक्छु, मेरो भाइ हुनसक्छ,
आम जनतालाई कसैले भनियो
मेरो लागि दुइटै पत्रकार बराबर। मेरो लागि एउटा हिजो मरेर जानुभयो जो स्वर्गीय हुनुहुन्छ, उहाँको आज 13, 14, 15औँ दिन हुँदैछ होइन, उहाँको लागि पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, किनभने उहाँ पनि त मर्न चाहेर मरेको होइन नि त, उहाँलाई करेन्ट लाई बिचरा के के कस्तो कस्तो पढ्न लाई होइन तनाव दिएर त्यसरी मारेको छ। यहाँ चाहिँ निष्पक्ष यदि छानबिन हो भने हिजो दिदी हिजो
यो रवि लामिछानेलाई पक्राउ गर्नुको कारण चाहिँ शालिग्रामको हत्याराहरूलाई जोगाउनको लागि रविलाई ल्यायो भन्ने कुरा हो है।
एकदम हिजो तपाईँलाई के लाग्छ, हिजो निर्मला पन्तलाई जसरी पन्साए त्यसरी नै पन्साएर यसलाई यो 10 दिनसम्म एकै मिनट निर्मला पन्तको लागि जसरी यो एक वर्षसम्म अनुसन्धानमा अहिलेसम्म पत्ता लागेको छैन, त्यसै गरी यसलाई 2-4 दिन रविलाई तपाईँलाई के लाग्छ? एउटा जाबन साधारण नागरिक मैले बुझेको फेरि रवि दाईलाई म्याद थप्छ, उहाँलाई 21 दिन 24 दिनसम्म राख्छ र फेरि यो तितर बितरमा अर्कोलाई समात्छ, एउटा केही न केहीको मान्छेलाई समात्छ, फेरि उसलाई फसाउँछ। गर्दा गर्दै हामी सारा जनताहरू चाहिँ के गर्छौँ, हामी आन्दोलन गर्दै जाँदाखेरि हाम्रो पनि विभिन्न ठाउँबाट म एक दिन मेरो कति दिन पसल बन्द गर्ने, यो सारा बाबुआमालाई एकापट्टि पन्साएर सधैँ ढाँटेर आएको होइन। यहाँ आज निश्चित समयको लागि, निश्चित मापदण्ड, निश्चित उद्देश्यको लागि हामी अगाडि बढेको छौँ। यो उद्देश्य गर्नको लागि के गर्नु पर्यो? आज तपाईँको पुस्ताले मेरो पुस्ताले जति मान्छेले।
म अलिकति उहाँसँग बुवासँग कुरा गर्छु। हजुरको शुभ नाम पाउन बुवा?
मेरो कृष्ण पौडेल, घर गैँडाकोट, वार्ड नम्बर 8, वार्ड नम्बर 8।
कृष्ण पौडेल, घर यहाँ चितवन नै हो है? हजुरलाई के भयो यहाँ घाउ देखाउँदै हुनुहुन्थ्यो?
हामी यही आन्दोलनको क्रममा आएका थियौँ, आएको थिएँ म, शान्तिपूर्ण आन्दोलन।
हजुर हजुर,
हामी यहाँ खडा भएका थियौँ, हामी केही पनि गरेका थिएनौँ। पुलिसले एक्कासी लाठीचार्ज गर्न थाल्यो। लाठीचार्ज गर्ने क्रममा म दौडन थालेँ। दौडँदा ऊ पनि मभन्दा बढी कुदेर मलाई सोठ्यायो यहाँ, और यहाँ पनि हान्यो, दुई लौरा यहाँ हान्यो र म खट्न सकिनँ र म हस्पिटलमा, यहाँ हस्पिटलमा गएर इन्जेक्सन दिएर यतिको बोल्न सक्ने अवस्थाको छु भएँ। मैले केही गरेको ढुङ्गो मुढो गरेको होइन, पुलिसलाई केही भनेको पनि होइन। उसले एक्कासी लाठीचार्ज एकजनालाई त पल्टाएरै कुट्यो मजाले। म उनलाई केही गर्न पनि पाइनँ, म त आफ्नो भाग्न थालेँ। एकजना मभन्दा पनि बुढो बालाई कुट्यो कुट्यो भने एकदम उहाँलाई चाहिँ एकदमै उझै बनाएको
हजुरभन्दा पनि बुढो मान्छेलाई पनि कुट्यो।
के भयो यहाँ सुम्ला हेर्नु, सुम्ला
छ र
हेर्नुहुन्छ यहाँ लुगा च्यातिएको हेर्नु, यहाँ पछाडि यत्रो सुम्ला।
ए हेर्नु ल, मैले यही गर्ने हो, देशको शान्ति सुरक्षामा खट्याएको मान्छे हो कि भन्न, केही गर्ने हो।
बनाएको छ
मेरो पनि बाबुआमा छ, उनीहरूको पनि छ नि, तर यो बुढोले किन हो कि रवि लामिछाने निकाल्नुपर्छ भनेर भन्न त हो कि त्यहाँ गएको होइन, शान्तिपूर्ण शान्तिपूर्ण गरिरहेको छ हो कि भन्न।
भने
बुढो मान्छे हेर्नुहोस् आमा, यहाँ हेर्नुहोस्, सुम्ला हेर्नु, हेर्नुहोस्,
ल यसरी हानेको छ। अब यसको लागि चाहिँ के गर्नु लगाउनु त? यही हो पुलिसको ज्यादा यही हो पुलिस के जनता कुट्न बसेको सुरक्षा, पुलिसको काम त सुरक्षा गर्नु हो नि, जनता कुट्नु त होइन नि।
हेर्नुहोस्, तपाईँ पत्रकार हो, म मान्छे होइन। यहाँ हेर्नुहोस्, यहाँ सबै हेर्नुहोस्, तपाईँहरूले सबै हेर्नुहोस् हो कि भन्न
ल हेर्नु भनेपछि
सुरक्षा गर्नुपर्ने निकायबाटै असुरक्षित हुनुभयो तपाईँ है।
छैन।
हो हो
यो बुढो मान्छे हो कि मलाई पिटाइ हुन्थ्यो बरु, म हो कि भन्न। बुवा र त्यसपछि मेरो घरको दूरी धेरै फरक छ।
म त कुद्दा कुद्दै मभन्दा बढी कुदेर चाहिँ मलाई भेटाएर चाहिँ कुटेको हो।
हेर्नुहोस्, सुन्नुहोस्, त्यही भएर मैले देखेको बुवालाई मैले देखेको।
म त कुद्दै थिएँ।
अनि त्यसपछि गएर हो किन यो यस्तो दाम लाग्छ नि, दाम लागेपछि तपाईँको नि बुवा छ, मेरो पनि छ, सुरक्षाकर्मी पनि छ नि, छैन त छैन हो कि भन्न। माया लाग्दैन बुढाबुढी मान्छेको बिचरा, यो बुढो मान्छेले के बम हान्न गएको हो त्यहाँ? हो माओवादी सङ्कटकालमा त
भनेपछि चितवनमा प्रहरी ज्यादती छ भन्ने कुरा पुष्टि भयो होइन?
पुष्टि अब हो कि भने यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, बरु मलाई यहाँ निल्दा मलाई यो हातै काटेर मलाई केही हुनेवाला छैन।
ल सुनिएर कस्तो कसरी सुनिएर कस्तो भएछ हेर्नु
कुनै के अरे शान्तिपूर्ण तरिकाले कसैलाई न्याय माग्नको लागि जनता आएका हुन्, उसलाई यसरी उचालेर यस्तो गरेर चाहिँ सुम्ला लाउँछ भने कहाँ छ न्याय?
हेर्नुहोस्, हेर्नुहोस्, यो बुढाबुढी मान्छे बरु मलाई पिटोस्,
म बुवासँग थोरै कुरा गर्न चाहन्छु। अब हामीले रवि लामिछानेलाई न्याय दे भन्दै सडकबाट दबाब दिइराखेका छौँ होइन? यो राज्यले न्याय दिन्छ भन्ने कुरा तपाईँलाई विश्वास छ कि छैन?
खै अब दिनै पर्छ, किनभने उहाँको कुनै गल्ती कमजोरी छैन। यदि सरकारले उहाँलाई छोड्दैन भनेदेखि त यहाँ त मुलुक त के हुन्छ के हुन्छ, आगो बल्छ र दिनै पर्छ, छुटकारा दिनै पर्छ। उहाँको गल्ती छैन, केही पनि छैन, उहाँ निर्दोषी व्यक्ति हो। यो सरकारको षड्यन्त्र हो, षड्यन्त्रमूलक काम हो। त्यसले गर्दा उहाँ बाहिर हुनुपर्छ र सरकारले छोड्नुपर्छ बाध्य भएर। सरकार यो षड्यन्त्र हो।
भएन भने आगो बल्छ,
बोल्छ, स्योर बोल्छ बुवा, तपाईँ नडराउनु।
बल्छ, आगो बल्छ, आगो बल्छ।
अन्त मिडियाहरू अब जस्तै यो केसले पुलिसले हो किन, पुलिसले जसरी यसरी हत्या गरेर बुढो मर्छ नि, अब पुलिसलाई समातेर जेल हाल्ने, जेल हाल्ने हो कि भन्न।
यो ठाउँ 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 गल्ली गल्लीबाट चाहिँ
यो केसले गर्दाखेरि बुढोलाई पिटायो नि त, यो बुढो मान्छेलाई पिट्दाखेरि गर्नु भन्न, अब पुलिसलाई गरेर हो किन लाठी हान्यो, त्यसलाई जेल हाल्ने, पुलिसलाई हाल्ने, मर्छ, फिर्के जोकेन मर्छ।
अनि नेपाली जनताले यो पुलिसको ज्यादाती हो नि,
अब छोएपछि छोएपछि हो किन, हात लागेपछि बात लाग्छ।
यो पुलिसको ज्यादाती हो नि त,
यहाँ हेर्नु त, मैले भन्न यही केसले गर्दाखेरि भोलि यो मेरो हो कि मैले भन्न बुवा मर्छ, हेर्नुहोस्, बुवा मऱ्यो भने पुलिसलाई दोष दिने, हेर्नु के हो यो हो कि भन्न। एकदम छानबिन निष्पक्ष हुनुपर्छ,
यसको छानबिन हुनुपर्छ,
यसको खानु पनि हुनुपर्छ
छानबिन निष्पक्ष हुनुपर्छ।
प्रहरी दमन रोकिनुपर्छ, शान्तिपूर्ण रूपमा
निर्दोषीलाई।
पुलिसले हो किन, अब
प्रदर्शन गर्न पाउनुपर्छ। हामीले संविधान प्रदत्त अधिकार खोज्या हो नि हामीले होइन?
हो त्यही हो।
त्यो अधिकार पाउनु पर्यो।
बुवा भोलि मृत्यु हुन्छ, त्यो बेलामा हो किन कसलाई दिने दोष, कसलाई दिने?
रवि भनेको निर्दोषी व्यक्ति हो। रवि एउटा जनप्रेमी व्यक्ति हो। रवि एउटा देश राष्ट्रप्रेमी व्यक्ति हो। त्यस्तो व्यक्तिलाई थुन्नु भनेको हाम्रो आत्माले मान्दैन। त्यस सिलसिलामा हामी उहाँको रिहाको लागि आएको र प्रहरीले यसरी लाठीचार्ज, अन्यायपूर्ण लाठीचार्ज गर्दा हामीलाई सहन भएन।
शान्तिपूर्ण आन्दोलन छ यहाँ, कहीँ ढुङ्गा मुढा कोही पनि छैन,
भएन,
छैन, देखिया छैन।
छ केही छैन। तर यस्तो बुढा मान्छेलाई किन हान्ने, किन हान्ने?
किन हान्ने? वास्तविक त्यो हो।
हुन्छ हुन्छ बुवा, हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामीले यो 24 कोटीमा जारी रहेको आन्दोलन र आन्दोलनमा केही समय अगाडि मात्रै प्रहरीले बल प्रयोग गरे पश्चात घाइते हुनुभएका केही महानुभावहरूको कुराकानी सुन्यौँ, उहाँहरूको घाउ पीडा तपाईँको माझमा प्रस्तुत गऱ्यौँ।
कृष्ण पौडेल।
किनकि तपाईँले संसारभरबाट चितवनमा के भइराखेको छ रवि लामिछानेका सन्दर्भमा भनेर जिज्ञासा राखिराख्नु भएको छ। तपाईँको जिज्ञासा मेटाउने प्रयास स्वरूप हामी चितवन आइपुगेका छौँ र दिनभर चितवनमा के हुन्छ भन्ने सन्दर्भमा हामी यहाँबाट तपाईँलाई प्रत्यक्ष रूपमा लाइभ अपडेट गराइराख्नेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।
त्यहाँबाट